दुर्गा प्रसाईं जता लाग्छ, दुर्गा प्रसाईंले जे गरेछ त्यो नौ दुर्गाको शक्ति भएको मान्छे हो। दुर्गा प्रसाईंले जे गरेछ ठिक गरेछ। म दुर्गा प्रसाईंलाई चाहिँ यहीँबाट मैले नमस्कार गर्छु। मेरो यहाँबाट अब यहीँबाट चाहिँ म आह्वान गर्छु लिङ्देनलाई, अब जसरी हुन्छ आज भोलि जतिखेर हुन्छ अब तुरुन्तै यहाँ चाहिँ एक हुनलाई चाहिँ अब नेपालमा काठमाडौँमा आउनु पर्यो भनिदिन्छु। होइन, निषेधाज्ञा तोड्नै पर्छ, होइन भने आन्दोलनको रसी नै भएन नि, कसरी हुन्छ? उनीहरूको घरको पेवा त होइन यो, माइती घर के केपी ओलीको यिनीहरूको पेवा हो, पेवा त होइन। दुर्गा प्रसाईं त नौ दुर्गाको रूप लिएर आएको हो, त्यो भगवानै हो, दुर्गै हो, नौ दुर्गै हो। म त्यसलाई मान्छु, किनभने ऊ मान्छेको रूप दुर्गा प्रसाईं भन्ने मात्र रूप मात्र हो उसको, होइन, तर त्यो चाहिँ भगवान नौ दुर्गै हो।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी अहिले दुर्गा प्रसाईंले जुन किसिमको आन्दोलनको तयारी गरिरहँदा सरकार पनि अलिकति हल्लिएको हो कि भने चाहिँ जुन ठाउँमा दुर्गा प्रसाईंले आन्दोलन गर्ने भनेका थिए त्यो ठाउँ अहिले निषेधाज्ञा जारी गरेको छ। हुन त अर्कोतर्फ नेकपा एमालेको महेश बस्नेतसँगको जुन एउटा जुहारी जस्तै परेको छ, त्यसले गर्दा द्वन्द्व पो हुने हो कि भन्ने किसिमले पनि निषेधाज्ञा यो सुरु गरेको होला। तर जसरी दुर्गा प्रसाईंले गणतन्त्रको अन्त्य गर्छौँ, 7 गते यो भनौँ न व्यवस्था परिवर्तन गर्छौँ भनेर उनले तर्क राखिरहेका छन्, वास्तविक के हो र कसरी चाहिँ यो भनौँ न अहिलेको सत्ता परिवर्तन होला र के सम्भव होला त राजतन्त्रको अहिलेको सोचाइ भन्ने कुरा पनि हो। यसै विषयमा हामी केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नका लागि भावना माता हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
हजुर धन्यवाद। हजुरहरूलाई पनि अब मेरो कोटी कोटी नमस्कार छ। हजुरहरूको लागि पनि अब राम्रो होस्, यो देशमा शान्ति सुरक्षा होस्, कोही द्वन्द्व पीडितहरूलाई पनि अब यो उ गर्न नपरोस्। अब सम्पूर्ण देशव्यापीहरूले चाहिँ अब राम्रो गर्नुपर्छ। अब कसरी हुन्छ, अब दुर्गा प्रसाईंलाई चाहिँ अब जुन अब दुर्गा प्रसाईंलाई राज संस्था ल्याउनु लाग्यो भनेर चाहिँ अब दुनियाँ गरेर संसारले नै अब जेल हाल्ने दुनियाँ दिवान भनेछ। खास त मेरो दुर्गा प्रसाईं केही पनि नाता पनि पर्दैन, म चिन्दा पनि चिन्दैन, त्यो मिडियामा हेरेर मात्र चिने हो। तर दुर्गा प्रसाईं जता लाग्छ, दुर्गा प्रसाईंले जे गरेछ त्यो नौ दुर्गाको शक्ति भएको मान्छे हो। दुर्गा प्रसाईंले जे गरेछ ठिक गरेछ। म दुर्गा प्रसाईंलाई चाहिँ यहीँबाट मैले नमस्कार गर्छु। मेरो यहाँबाट सोलित छ, त्यसको लागि चाहिँ म पनि भोलिदेखि म पनि आन्दोलनमा म पनि लाग्छु भनेरै म अनि आएको हो।
जस्तो भनौँ न, अब हुन त राजनीतिक दलका व्यक्तिहरूले गरेका काम कारबाहीहरूलाई अहिलेसम्म निहाल्दाखेरि सबै जनताहरू चाहिँ अलिकति रुष्ट छन्, जसले गर्दाखेरि बरु गणतन्त्र फ्यालेर फेरि राजतन्त्रै ठिक होला भनिरहँदा नि हिजोका राजतन्त्रका वकालत गर्ने जुन व्यक्तिहरू सत्तामा छन् ती व्यक्तिहरूले त दुर्गा प्रसाईंको कार्यक्रमलाई विफल बनाउन राजालाई फेरि 9 गते पूर्व लिएर जाँदैछन्। ती व्यक्तिहरू चाहिँ किन राजतन्त्रको वकालत गर्ने व्यक्तिहरू चाहिँ दुर्गा प्रसाईंको समर्थनमा नउत्रेका हुन्? के छ खास? दुर्गा प्रसाईंले राजा ल्याउन खोजेका हुन् अथवा दुर्गा प्रसाईंलाई राजा मानिदिनु पर्ने हो, के होला, कस्तो छ यसको अलिकति भविष्यवाणी पनि अलिकति गर्नुहुन्छ तपाईँ, त्यो कुरा पनि बताइदिनु।
अब म चाहिँ अब दुर्गा प्रसाईंलाई चाहिँ अब म मान्छु। अब लिङ्देनले चाहिँ अब राजालाई चाहिँ त्यसरी झापामा चाहिँ लिएर जानु नहुने। अब यहीँबाट चाहिँ म आह्वान गर्छु लिङ्देनलाई, अब जसरी हुन्छ आज भोलि जतिखेर हुन्छ अब तुरुन्तै यहाँ चाहिँ एक हुनलाई चाहिँ अब नेपालमा काठमाडौँमा आउनु पर्यो भनिदिन्छु म त। अब दुर्गा प्रसाईंसँग चाहिँ मिल्नु पर्यो, सबै हामी 3 करोड जनसङ्ख्या एक भएर राज संस्था हामीले ल्याउनु पर्यो। अब यसरी चाहिँ अब उसले उता जाने, झापा जाने, यो जाने त्यो जाने होइन। अब लिङ्देनले कसरी हुन्छ राजालाई तुरन्त काठमाडौँ लिएर आउनु पर्यो, हामीले सिंहदरबारमा लिएर अब त्यहाँ शिरपेच लगाइदिनु पर्यो। अब मैले चाहिँ शिरपेचकै आह्वान गर्छु, अब कसरी हुन्छ अब राजालाई छिटो लिएर आउनु पर्यो। अब लिङ्देन
अब नि यो हामीले हेर्दै गर्दा नि हिजो दुर्गा प्रसाईंले जुन किसिमले राजासहित बिर्तामोडमा त्यत्रो आफ्नो अभियान सुरुवात गरे, जहाँ चाहिँ उनले खुल्याम भनिरहेका छन् यो मलाई केपी ओलीले सहयोग गरेको हो, केपी ओलीले चाहिँ राजालाई त्यहाँ ल्याउने व्यवस्था मिलाए, उनले नै मलाई सहयोग समर्थन गरेको भनिरहँदा र उनको हिजोको पृष्ठभूमि हेर्दा विभिन्न दलमा आबद्ध हुँदै जाँदा अहिले आएर राजाको वकालत एक्कासी गर्नको पछाडि केही छ त रहस्य?
अब यो राजनीति भनेकै अब राजनीति नै हो होइन। अब जुन अब केपी ओलीलाई हजुरबा हजुरबा पनि भनिराखेका छन् होइन, त्यो हजुरबाको नाता आफ्नै ठाउँमा छ होइन। तर जहाँसम्म लाग्छ दुर्गा प्रसाईंले गरेको चाहिँ ठिक सही हो जस्तो लाग्छ, 100% सही हो।
अब त्यसो भनिरहँदा अहिलेका सत्ताधारीहरूले जुन किसिमको निषेधाज्ञा लगाए र यस पछाडि एउटा ठाउँ नै बाँडफाँड गरे जस्तो देखिन्छ। यता एमालेका महेश बस्नेतहरूको ग्रुपलाई यो तिनकुने क्षेत्र, त्यस्तै गरेर दुर्गा प्रसाईंको आन्दोलनकारीहरूको क्षेत्र बल्खुतिर लगाइदिइसके पछाडि अब दुर्गा प्रसाईं भोलि बल्खुतिर गयो भने त यो भनौँ न अहिलेको सत्ताको संविधानै मान्दिनँ अथवा यो व्यवस्थै पल्टाउँछु भनिरहँदा निषेधाज्ञा त तोड्नुपर्छ नि, दुर्गा प्रसाईंले तोड्न सक्ला नि त्यो निषेधाज्ञा, कसरी हेर्नुहुन्छ?
होइन, निषेधाज्ञा तोड्नै पर्छ, होइन भने आन्दोलनको रसी नै भएन नि, कसरी हुन्छ? उनीहरूको घरको पेवा त होइन यो माइती घर, के केपी ओलीको यिनीहरूको पेवा हो? पेवा त होइन नि, यो राष्ट्रको जनताको ठाउँ हो नि। कसरी हुन्छ, कसरी त्यो निषेधाज्ञा तोड्नै पर्छ। हामीले माइती घरमै कार्यक्रम गर्नुपर्छ। उसले जे जे भन्यो त्यो त्यो यो देशको त्यो नेपालको त प्रचण्डको, केपी ओलीको, काङ्ग्रेसको यो राष्ट्र त होइन, उनीहरूको पेवा घर सरस्वतीको सम्पत्ति त होइन, यो राष्ट्रको जनताको ठाउँ हो। हामीले माइती घरबाटै कार्यक्रम तोडेर हामीले त्यहीँ गर्नुपर्छ कार्यक्रम।
अब अहिलेको सत्ताधारीले यो आन्दोलनलाई विफल बनायो भने दुर्गा प्रसाईलाई फेरि मान्छेले गन्छन् के छ?
होइन, दुर्गा प्रसाई त नौदुर्गाको रूप लिएर आएको हो, त्यो भगवानै हो, दुर्गै हो, नौदुर्गै हो, म त्यसलाई मान्छु। किनभने ऊ मान्छेको रूप दुर्गा प्रसाई भन्ने मात्र रूप मात्र हो उसको होइन, तर त्यो चाहिँ भगवान नौदुर्गै हो।
अब हुन त सुरुवाती चरणका आन्दोलनहरूलाई हेर्दै जाँदा लघुवित्त सहकारी ब्याङ्कका भनौँ ब्याङ्कबाट पीडित भएका व्यक्तिहरूलाई ऋण मिना गर्नुपर्छ भन्ने किसिमले उनले आन्दोलन सुरुवात गरेका थिए। तर केपी शर्मा ओलीले चाहिँ हिन्दू सनातनको कुरा लिएर आइजो, राजा लिएर त्यहाँ कार्यक्रम गर अनि पूर्व पश्चिम एउटा अभियान चाल भनेर भनौँ न केपी ओलीको उसमा डमरुमा उनी नाचेका थिए। उनले पनि हिन्दू सनातनलाई त्यति चासोको विषय राखेका थिएनन्। तर अहिले एउटा हिन्दू सनातनको कुरा र एउटा हिन्दू धर्मको कुरा लिएर आइसके पछाडि देशव्यापी धेरैले समर्थन गरेको अवस्था पनि छ। अब योभन्दा अगाडि भनौँ न उनले एक किसिमको कुरा अगाडि लिएर आएका थिए, जब कालो मोसो उनलाई दलियो त्यस पछाडि धेरै जनताहरूले उनलाई समर्थन पनि गरेका छन्। तर उनको भनाइ हेर्दा नि यो भनौँ व्यवस्था मैले फाल्दाखेरिको अवस्थामा पनि राजा चाहिँ ज्ञानेन्द्रै मान्नुपर्छ भन्ने छैन, त्यो कुरा पछिको पार्ट हो। अहिले चाहिँ यो सत्तालाई हामी फाल्छौँ भन्छन् उनले। भनिसकेपछि त ठ्याक्कै राजा ज्ञानेन्द्रलाई नै ल्याएर गद्दीमा राख्ने जस्तो खालको उनको अभिव्यक्ति नहेर्दा चाहिँ कतिपय राजावादीहरू रुष्ट बनेका हुन् अथवा के हो?
होइन, त्यो अब सबै यो भ्रम मात्र हो। कुनै हालतमा पनि ज्ञानेन्द्र राजा नै राज गतिमा बस्नुहुन्छ। 3 चोटि राजा बन्ने उहाँको कर्मै छ। होइन भने राज संस्था राजाहरू चाहिँ अब पहिला 55-50 वर्षभन्दा राज संस्था चाहिँ राजाहरू टिक्नै थिएन। अहिले 77-78 वर्ष भइसक्यो हाम्रो ज्ञानेन्द्र श्री 5 महाराज सरकार अहिलेसम्म बाँचिरहनु भएको छ। 3 चोटि राजा हुने चाहिँ उहाँको कर्मैमा लेखेर ल्याएको छ। 1 2 3 राज संस्थै अब हुन्छ, राजै आउनुहुन्छ राजा। त्यो अब दुर्गा प्रसाई पनि लागिसक्यो। सम्पूर्ण 3 करोड जनतै अब यो दुर्गा प्रसाईले गर्दाखेरि 3 करोड जनसङ्ख्या लागिसकेका छन्। त्यस कारणले अब यिनीहरूले निषेधाज्ञा यहाँ तोड्ने, यहाँ यताउता गरेको, किनभने 3 करोड जनतालाई फेरि नअट्ने ठाउँ पनि भयो थाप्थलीमा, यो माइती घरमा होइन। त्यो नअट्ने भएर पनि उनीहरूले चाहिँ ठाउँ बाँडफाँड गरेको हो कि जस्तो पनि लाग्छ। अब मेरो विचारमा चाहिँ मेरो दृष्टिकोणमा मेरो नेटवर्कले के भनेको छ भने हामीले यही माइती घरमै हामीले तोड्नुपर्छ, तोड्नै पर्छ। कुनै हालतमा पनि माइती घरबाटै हामीले आन्दोलन गरेर राजालाई त्यहीँबाट हामी राजदरबारमा लगेर सिरपेच लगाइदिने चाहिँ हाम्रो उद्देश्य हो।
तर भोलि गएर नि यदि राजतन्त्रको कुरा नआएर यो अभियान चाहिँ एउटा पार्टीगत हिसाबले भोलि दुर्गा प्रसाईलाई हामीले यसरी नै नेताहरू जस्तै प्रधानमन्त्री मान्नुपर्ने अवस्था आयो भने चाहिँ के होला त फेरि देशमा?
होइन, अब म प्रचण्ड बालाई पनि के भन्छु भन्दाखेरि प्रचण्ड बाको सिद्धान्त ठिक जस्तो लाग्छ मलाई। किन भन्दाखेरि उहाँ यो अब राष्ट्रपति विद्या भण्डारी हुँदाखेरि पनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि राष्ट्रपति भन्दा राजै ठिक छ भन्नुभएको छ कि। त्यस कारणले अब उहाँले एकदम ठिक राम्रो, उहाँले अब उहाँ साँच्चीकै नेता हो भनेदेखि उहाँले राज संस्था अहिले नै हस्ताक्षर गर्नुपर्छ, राज संस्था ल्याउनै पर्छ कुनै हालतमा। उहाँको बोलीले कि गोली कि बोली भन्छन्, छोरा मान्छे छोरी मान्छेको बोली बोलेपछि कि गोली कि बोली भएर बोल्नुपर्छ अरे। त्यतिखेरै प्रचण्डले बोलिसकेका छन् राज संस्था ठिक छ भनेर। त्यस कारणले अब यो प्रचण्ड बाले नि अब जुन अब यो आन्दोलन अब मान्छेहरू कोही नमरोस् होइन, रगतको खोला नबगोस्, शान्तिको रूपले उहाँले नै शिरपेच लगाइदिए भए झनै सुनमाथि सुगन्ध हुन्छ कि भन्ने मेरो सोच चाहिँ छ है, विचार।
अब तपाईँ त भविष्यवाणी पनि गर्नुहुन्छ, अब अहिले प्रचण्डले नै पो बा राजतन्त्र ल्याइदिने हुन् कि भन्ने किसिमको कुरा पनि छ। तपाईँको भविष्यवाणीले चाहिँ के देख्छ? दुर्गा प्रसाईले राजतन्त्रलाई ल्याउँछन् अथवा प्रचण्डले राजतन्त्रलाई जिम्मा लगाइदिन्छन् देश? के छ भविष्यवाणी, के छ तपाईँको, अलिकति त्यो बताउनु।
होइन, मेरो भविष्यवाणीलाई चाहिँ अब राज संस्था चाहिँ अब कुनै हालतमा अब आउने नै भइसक्यो। अब हामी सबै एकजुट भएर अब जुन अहिले नि अब जुन अब हामीले यो प्रचण्ड बाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो जे होस् खोलाको रगतको खोला नबहोस्, कोही दाजुभाइ पनि नमरोस्, शान्तिपूर्वकले चाहिँ शिरपेच लगाइदिनु पर्यो भन्ने मेरो सोच चाहिँ।
अब हुन त यो राजनीतिक दलका व्यक्तिहरूबाट जनताहरू धेरै रुष्ट भएको अवस्था छ, त्यो मैले फेरि पनि दोहोऱ्याइरहनु पर्दैन। तर पनि यो हेर्दै जाँदा नि यहाँ हुन त अहिले दुर्गा प्रसाईलाई साथ दिन भित्री भनौँ न पार्टीका मान्छेहरू पनि भित्री तरिकाले लागिरहेको अवस्था पनि छ। तर अर्कोतर्फ महेश बस्नेतले त भुसुना कुच्या जस्तो कुच्याउँछु भन्छन् खुल्याम। के छ महेश बस्नेतलाई केही छ तपाईँको कुराहरू केही राख्नु छ?
होइन, त्यो महेश बस्नेतले अब भन्नुपर्ने गर्ने पर्नुपर्ने कुरा गर्नुपर्ने पार्टी अनुसार अब त्यो त जसको पनि शत्रु त लागिहाल्छन्, त्यसको नामै नलिए पनि हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। त्यो के पनि होइन, महेश बस्नेत भने के पनि होइन, एउटा आतङ्ककारी मात्र हो कि, त्यसले आतङ्क गर्न खोजेको मात्र, तर के पनि यसले भुस्न पनि एउटा मार्न सक्दैन, नाप्नै सक्दैन।
यो राजनीतिमा त नि एउटा बाउले छोरो मार्ने, छोराले बाउ मार्ने चलन त भइरहन्छ।
हजुर,
तर यो सरसर्ती सिनारियो हेर्दाखेरि हिजोका दिनमा केपी ओलीले नै राजालाई पठाएर दुर्गा प्रसाईलाई अभियान अगाडि लिएर जा भने, अब अहिले महेश बस्नेतलाई उचालेर दुईजनाको द्वन्द्व जस्तो गराउँदै गर्दा नि भोलि गएर फेरि दुर्गा प्रसाईलाई नै एमाले टिकट दिएर भित्र लान्छ कि भन्ने कुरा पनि छ। यिनीहरू त अब हजुरबा नाति हुन्, कुरो सुटुक्कै मिल्ला। त्यस्तो अवस्था आयो भने चाहिँ राजतन्त्रका वकालत गर्ने र राजावादीहरूले दुर्गा प्रसाईलाई लखेट्छ लखेट्दैन?
दुर्गा प्रसाईलाई त कसैले के एउटा झिङ्गो माखो पनि मार्न सक्दैन, यिनीहरू आफै आउट हुन्छ, दुर्गा प्रसाईको जित हुन्छ अवश्य।
अवश्य।
यो 100% टिपेर राख्नुहोस् हजुरहरूले आजको मिति।
हुन त अहिले भनौँ न एउटा देशव्यापी रूपमा दुर्गा प्रसाईको आन्दोलनमा सरिक हुन धेरै व्यक्तिहरू आउँदै हुनुहुन्छ। अझ तपाईँको पूर्वबाट हेर्दा त 1600वटा बस त रिजर्भ गरिसक्नु भएको रहेछ हाम्रो धर्मगुरु पुष्कर खतिवडाले भनेर, त्यो पनि हामीले जानकारी पाएका छौँ होइन। निकै व्यक्तिहरू आउने तर्खरमा हुनुहुन्छ। अझै कतिपय व्यक्तिहरूले भनौँ न त्यो ठाउँसम्म त्यो कुरा नपुगेको हुनसक्ला, जो व्यक्तिहरू चाहिँ अब यी नेताहरूभन्दा राजतन्त्र नै हामीलाई चाहिन्छ भनेर बसिरहेका व्यक्तिहरूलाई चाहिँ देशव्यापी रूपमा तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
अब म देशव्यापीलाई के भन्छु भन्दाखेरि अब समय पनि आइसकेका छन्। अब देशव्यापी अब जति पनि यो 3 करोड जनतै अब के भन्छ 3 करोड जनसङ्ख्या जनतै अब चाहिँ सडकमा उत्रिने भइसक्यो, कुनै दुई मत छैन।
सडकमा उत्रिनुपर्छ।
1 2 3 सबै भित्रभित्र सबैको मनमा राजा राजा राजा, त्यो बाहिर बोल्न नसके मात्र है। अब चाहिँ 3 करोड जनसङ्ख्या अब सडकमा आउने भइसक्यो।
अब कतिपयले देशको परिवर्तन अब हुन्छ है, अब रवि लामिछानेजी जस्ता आउनुभयो, ज्ञानेन्द्र शाही जस्ता आउनुभयो, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ भन्दै गर्दा अहिले ती व्यक्तिहरू पनि दुर्गा प्रसाईको पछि किन लागे भन्ने कुरामा तपाईँलाई के सोच छ, विचार के छ?
होइन, यो अब जुन अब हामीले अब यिनीहरू अब सबै एक हुनुपर्ने अब समय नै आइसकेछ। समय आएको भएर सबै एकजुट भएर एकमुष्ट भएर 3 करोड जनसङ्ख्याले नि अब राज संस्था ल्याउने चाहिँ भइसक्यो।
हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। राजा ज्ञानेन्द्रले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ होला, तर उहाँ पनि अलिकति सडकमा आइदिनु पर्यो भन्ने जनताहरूको माग पनि छ। हुन त राजा जस्तो मान्छे जनताले गएर लिएर आउनुपर्छ भन्ने कुरा पनि हो। यो आन्दोलन गर्नुभन्दा राजालाई सर्लक्क ल्याएर दरबार छिराइदिँदा के हुन्छ भन्ने कुरा पनि हुन्छ। अन्त्यमा के भन्नुहुन्छ?
अब अन्त्यमा चाहिँ म के भन्छु भने अब राजा त ठाउँमा राजै हो होइन र, सडकमा आउनुपर्ने जरुरी जस्तो लाग्दैन। अब खुरुक्क लाएर अब हाम्रो प्रचण्ड बाले नै शिरपेच लगाइदिनुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
हस्, यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुरको मिडियालाई पनि। अब उच्च उच्च प्रगति होस्, राम्रो होस्, जगतमा उद्धार होस्, सम्पूर्ण 3 करोड जनसङ्ख्याले चाहिँ राज संस्था ल्याओस् भन्ने मेरो सोच त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।